मंगर समुदायहरु द्वारा मकर संक्रान्ति पर्व मिलिङको बगरमा साधारण रुपमा पालन। मकर संक्रान्ति पर्बलाई नव मंगर संगठनको तर्फबाट मिलिङ खोलाको बगरमा वर्तमान कोभिड-19को गम्भीरतालाई मध्यनजर गर्दै साधारण रुपमा पालन गरिएको छ। बिशेष रुपले उक्त कार्यक्रम आयोजना भव्यताको साथ पालन गर्ने पहिलेबाटै योजना तयार पारिएको तर कोभिड-19को तेस्रो प्रकोपको कारण उक्त कार्यक्रमलाई साधारण रुपमा पालन गर्न परेको बताइएको छ। कार्यक्रममा पश्चिम बंगाल मंगर साँस्कृतिक एवम् विकास बोर्डको अध्यक्ष नबिन थापा मंगर साथै अनोस थापा, मनोज एकलकाँटे प्रमुख अतिथिको रूपमा कार्यक्रममा उपस्थित रहेका थिए। नव मंगर संगठन रङ्गबुल सोनादाको आयोजनामा सम्पन्न गरिएको उक्त कार्यक्रममा सर्वप्रथम मंगर समुदायको झाँक्रीले खोलाको बगरमा प्रकृति पुजा सम्पन्न गरेर प्रकृतिले पृथ्वीको समस्त प्राणीहरूलाई आफ्नो वक्षमा शरण दिएर जीविका आर्जन अनि जीवन जिउने आधार प्रदान गरेकोमा प्रकृतिप्रति कृतज्ञता प्रकट गर्दै भक्तिभावको साथमा।
यता नि आउनुहोस्। यता टन्नै लग्यो।
ओम आरण्य माघे संक्रान्तिको दिन आज माघे। अब यसको उयो नि त प्रसाद
सर, यता हेर्नुहोस् सर। ए, यता हेर्नुहोस् ल।
नमस्कार सर।
नमस्कार।
र विशेष रूपले आज है मकर सङ्क्रान्तिको दिन नव मंगर एसोसिएसनले जुन आज मिलिङ चियाबारीको यस बगरमा जुन एउटा उत्सव तपाईँहरूको पालन गर्नुभयो र यसको सन्देश चाहिँ के दिन चाहनुहुन्छ तपाईँले, कुन औचित्य के हो यसको?
विशेष गरी सम्पूर्णमा मेरो मंगर सन्तानलाई आजको दिनमा भारतभरि छरिएर अनि विश्वभरि छरिएर बसोबास गर्ने मेरो मंगर सन्तानलाई यो हाम्रो मंगर जातिको पहिलो दिन, वर्षको पहिलो दिन माघे सङ्क्रान्तिको दिन सम्पूर्णलाई म मेजोर भन्न चाहन्छु अनि उहाँहरूलाई शुभकामना अनि बधाई दिन चाहन्छु। यो हाम्रो मंगर जातिको एउटा महान चाड हो। हामीले हरेक वर्ष नव मंगर एसोसिएसन दार्जिलिङ भेगले दार्जिलिङको विभिन्न भेगमा यो मंगर जातिको महान चाड यो माघे सङ्क्रान्ति मनाउँदै आइरहेको छौँ। यस वर्ष यो मिलिङमा, यो खोलामा हामीले मनाइरहेको छौँ। अनि सम्पूर्णलाई चाहिँ म यो के भन्न चाहन्छु भनेदेखि यो हाम्रो मंगर जातिको एउटा चाड हो। हामीले यो संस्कार संस्कृति बचाउँदा बचाउँदै हाम्रो मंगर जाति एउटा ट्राइबल भएको नाताले, जनजाति भएको नाताले गर्दामा हामी सरकारको सूचीभित्र अन्तर्भुक्त हुनुपर्छ भन्ने हाम्रो टेक भएको कारणले गर्दामा हामीले यो पुर्खौँदेखि मनाउँदै आएको यो जुन चाहिँ संस्कार संस्कृति कन्दमूल खाने जुन चाहिँ चाड छ यसलाई बरकरार राखिरहेको छौँ। यसलाई आउँदो दिनमा पनि हाम्रो भावी पिँढीले पनि मनाउनेछौँ। जबसम्म हामी सूचीमा पस्दैनौँ तबसम्म हाम्रो कोसिस रहि नै रहनेछ। अनि अर्को कुरो के छ भनेदेखि यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य अर्को पनि के छ भनेदेखि हाम्रो जति पनि मंगरहरू छन् आफ्नो संस्कार संस्कृति बचाउनुपर्छ अनि त्यो आउँदो भावी पिँढी नानीहरूलाई सिकाउनुपर्छ हाम्रो वेशभूषा के हो, संस्कार संस्कृति के हो भन्ने कुरो जानकारी गराउनुको लागि पनि हामी यो पर्व मनाउँदै आइरहेका छौँ। यो कार्यक्रम भव्यताको रूपमा यहाँ हाम्रो सोनादा ब्लक कमिटी, हजुर, ब्लक कमिटीले यो कार्यक्रम मनाउनेवाला थियो, तर अभाग्यवश भनौँ कोभिडको जुन चाहिँ एउटा प्रोटोकल छ यसलाई आत्मसात गरेको कारणले गर्दामा यसलाई सानोभन्दा सानो गर्ने कोसिस गर्दा गर्दै पनि धेरै मात्रामा यहाँ हाम्रो मंगरहरू उपस्थित र सामाजिक दूरीलाई कायम राख्दै हाम्रो मंगर जातिको यो पर्वलाई आजको दिनमा हामीले मनायौँ।
र विशेष रूपले सर है आज अहिले घडी जुन कोरोनाको तेस्रो प्रकोप पनि चलिरहेको छ है, र यसको आजको यस कार्यक्रममा कति कस्तो प्रकारले एउटा त्यसको मेन्टेन कसरी गरेको थियो?
हजुर, यो विशेष गरी यो कार्यक्रम चाहिँ हामीले घटाएको कारणले नै सरकारको जुन चाहिँ प्रोटोकल छ, गाइडलाइन छ, यसलाई आत्मसात गर्नुको लागि हो।
तरै पनि कतिजनालाई नआइज नआइज, नआउनुहोस् नआउनुहोस् भन्दा भन्दै पनि आज भेला हुनुभयो सबैजना। तर हामीले एउटा सोसियल डिस्टेन्स, सामाजिक दूरीलाई कायम राख्दै अनि यो जुन चाहिँ मास्क छ अनि सेनिटाइजरको यसलाई मानिलिएर मास्क सबैले लगाएर सामाजिक दूरीलाई कायम राख्दै यो कार्यक्रम समापन गर्यौँ।
र अन्तमा अन्तिम प्रश्न है सर, र तपाईँ समग्र आफ्नो मंगर समुदायलाई होइन के सन्देश दिन चाहनुहुन्छ यो आजको यो जुन उत्सव पालन गर्नुभयो, भव्य रूपमा गर्नुभयो होइन, र उस सन्देश के दिन चाहनुहुन्छ?
विशेष गरी सन्देश म यो दिन चाहन्छु कि हाम्रो मगरहरू सधैँ एकमुष्टमा बाँध्यौँ, एक थुकी सुकी सय थुकी नदी भन्ने कुरालाई कायम गरौँ, राखौँ, आत्मसात गरी हामी मगरहरू एक भएर एउटा लक्ष्यमा पुग्यौँ। काम गर्ने जग्गा लछ्याप्रै छ, तर अझै गन्तव्य टाढो छ, हामी हिँडिरहेका छौँ, हामी यो अगाडि बढ्नेछौँ। जबसम्म हाम्रोमा खुन रहन्छ, एक थोपो पनि खुन रहन्छ भने तबसम्म हामी सबै मगरहरू एकमुष्ट भएर अगाडि जाने सम्पूर्ण मगरहरूलाई म एउटा सुझाव राख्न चाहन्छु।
धन्यवाद सर।